नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संसदले बनाउने कानुनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिने सभामुख घिमिरेको भनाई। संघीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया भएको उल्लेख। रोल्पामा अरिङ्गालको टोकाइबाट स्कुलबाट फर्कँदै गरेका एक बालकको मृत्यु, 7 विद्यार्थीको उपचार चल्दै। सबै बन्दको मुक्तिका लागि वार्ता सुरु गर्ने इजरायली प्रधानमन्त्री नेतान्याहुको निर्देशन, गाजा नियन्त्रणमा लिन र हमासलाई परास्त गर्ने योजना। र अन्डर 17 साफ महिला च्याम्पियनसिपमा नेपालले आज भुटानसँग खेल्दै। ललितपुरमा शुक्रबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश र स्थानीय तहका अधिकारीहरूलाई सबलीकरण गर्ने, तीन तहबीचको सम्बन्धलाई सुदृढ र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानुनी खाका तयार पार्ने हाम्रो प्रमुख दायित्व संसदको भएको बताउनु भएको छ। संघीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया भएको उल्लेख उहाँले गर्नुभएको छ। उहाँले प्रशासनिक संघीयतामा अझै पनि विद्यमान केही केन्द्रित मानसिकता, तीन तहबीचको समन्वयमा देखिने अस्पष्टता, वित्तीय स्रोतको दिगो व्यवस्थापन, वितरण र उपयोग समस्या र कर्मचारी समायोजनका जटिलता विषयहरू सबै मिलेर समाधान गर्नुपर्ने बताउनु भएको छ। भारत र चीनले नेपालको पूर्व सहमति र परामर्श बिना लिपुलेख नाका व्यापारिक प्रयोजनका लागि सञ्चालन गर्ने निर्णय गरेको प्रति नेपाल समाजवादी पार्टी नयाँ शक्तिले गम्भीर आपत्ति जनाएको छ। पार्टीले शुक्रबार जारी गरेको विज्ञप्तिमा यस कदमलाई नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति देखाइएको गम्भीर उपेक्षा र अपमानका रूपमा चित्रण गरिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको स्पष्ट आपत्तिका बावजुद पनि भारत र चीनले पुनः त्यही गल्ती दोहोर्याउनु दुःखद मात्र नभई छिमेकी मुलुकहरूको हेपा प्रवृत्ति हो। पार्टीले सीमा विवाद र कूटनीतिक संवेदनशील विषयहरूको समाधानका लागि नेपालले प्रभावकारी, सशक्त र परिणाममुखी पहल गर्नुपर्नेमा जोड दिएको छ। पार्टीले नेपालले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दै भारत, चीन, नेपालबीच समानता, आपसी सम्मान र परस्पर विश्वासमा आधारित त्रिदेशीय सहमति ढाँचा निर्माण गर्नुपर्ने प्रस्ताव गरेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले हरेक दिन देशको राजनीति र सामाजिक अवस्था ऊर्ध्वगतितर्फ उन्मुख रहेको बताउनु भएको छ। सबै मिलेर देशलाई कसरी अघि बढाउन सकिन्छ भन्ने सकारात्मक सोचका साथ अगाडि बढ्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। काठमाडौँमा शुक्रबार ज्ञानज्योति महिला माध्यमिक विद्यालयको 20औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्खलनलाई उन्मुख देशको राजनीतिक र सामाजिक अवस्थालाई उकास्ने जिम्मा विद्यालय नेता र कर्मचारीहरूको रहेको बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले तत्काल पार नलाग्ने कुरालाई बहसको विषय बनाएर अल्पत्र पार्न नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बिहिबार संसदमा नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पठाउनु भएको संविधान संशोधनको विषयबारे लक्षित गर्दै उहाँले संसदको अहिलेको शक्ति सन्तुलन पार लगाउने स्थिति देखिएपछि संविधान संशोधनको कार्य अघि नबढाइएको बताउनु भएको छ। उहाँले तत्कालीन निष्कर्षमा पुर्याउन नसकेको कुराहरू बहसमा ल्याएर छोड्न नहुने पनि भएको आन्तरिक रूपमा मात्रै बताउनु भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सङ्घीयताको सबैभन्दा ठूलो समस्या प्रदेश नभई सङ्घ नै रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। देश सङ्घीयतामा गइसकेपछि पनि सङ्घ सरकार सङ्घीयता जान नसकेको जिकिर उहाँले गर्नुभएको छ। काङ्ग्रेस र नेकपा एमाले सरकार बनाउँदै गर्दा संविधान संशोधन गर्नुपर्ने कुरा पहिलो प्राथमिकता रहेको पनि उल्लेख गर्दै उहाँले अब सङ्ख्या वा अन्य कुनै बहानामा पनि पछि हट्न नहुने बताउनु भएको छ। रोल्पामा अरिङ्गारको टोकाइबाट एकजना विद्यार्थीको मृत्यु भएको छ भने 7 जना बिरामी परेका छन्। त्रिवेणी 7 तिला स्थित वीरेन्द्र माध्यमिक विद्यालय गाङका विद्यार्थी विद्यालयबाट घर फर्किने क्रममा नजिकैको जङ्गलमा अरिङ्गालको टोकाइमा परेका थिए। अरिङ्गालको टोकाइबाट शिशु कक्षामा अध्ययनरत 7 वर्षीय मोहन परियारको मृत्यु भएको प्रधानाध्यापक बरमान बुढाले जानकारी दिनुभएको छ। उहाँको जिल्ला अस्पताल रेउघाममा उपचारको क्रममा आज बिहान 1:30 बजे मृत्यु भएको हो। उनका अनुसार कक्षा 5 मा अध्ययनरत शङ्कर परियारको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। सुनिता परियार कक्षा 10, मनिषा परियार कक्षा 4, कमल परियार कक्षा केजी र आशिष परियार कक्षा शिशुको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही दाङमा उपचार भइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। संसदले बनाउने कानुनले नै संहिता मर्म भावनालाई मूर्त रूप दिने सभामुख घिमिरेको भनाई। संहिताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया भएको उल्लेख। अरिङ्गालको टोकाइबाट स्कुलबाट फर्कँदै गरेका एक बालकको मृत्यु, 7 विद्यार्थीको उपचार चल्दै। सबै बन्धकको मुक्तिका लागि वार्ता सुरु गर्न इजरायली प्रधानमन्त्री नेतान्याहुको निर्देशन, गाजा नियन्त्रणमा लिन र हमासलाई परास्त गर्ने योजना। र अन्डर 17 साफ महिला च्याम्पियनसिपमा नेपालले आज भुटानसँग खेल्दै।
फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापन कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले बैंकहरूको मुद्दती निक्षेपमा 2 अर्ब 77 करोड लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले विभिन्न कोषमा रहेको 2 अर्ब 77 करोड 67 लाख रुपियाँ बैंकहरूको मुद्दती निक्षेपमा लगानी गर्न लागेको हो। यसका लागि भदौ 8 गते राति 12 बजेसम्म ब्याजदर प्रस्ताव गर्न राष्ट्र बैंकले बैंकहरूलाई आह्वान गरेको छ। राष्ट्र बैंकले लगानी गर्ने कुल रकममध्ये वाणिज्य बैंकमा रु 2 अर्ब 22 करोड 14 लाख रुपियाँ, राष्ट्रिय स्तरका विकास बैंकमा 41 करोड 65 लाख रुपियाँ र राष्ट्रिय स्तरका वित्त कम्पनीमा 13 करोड 88 लाख रुपियाँ मुद्दती निक्षेपका रूपमा लगानी गर्ने जानकारी दिएको छ। राष्ट्र बैंकले भदौ 26 गतेबाट मुद्दती निक्षेपमा गर्ने यो लगानी 366 दिनका लागि हुनेछ। उक्त प्रस्ताव अन्तर्गत वाणिज्य बैंक, राष्ट्रिय स्तरका विकास बैंक तथा राष्ट्रिय स्तरका वित्त कम्पनीहरूले तोकिएको रकमको लागि प्रतिस्पर्धात्मक प्रस्ताव पेश गर्न सक्नेछन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा रहेका सबै बाँकी बन्धकको मुक्तिका लागि वार्ता सुरु गर्न निर्देशन दिएका छन्। उहाँले बिहिबार राति इजरायली सेनासँगको भेटमा आफ्नो मन्त्रीपरिषदले गाजा सिटी नियन्त्रणमा लिन र हमासलाई परास्त गर्ने योजनालाई समेत स्वीकृति दिएको जानकारी दिनुभएको छ। कतार र इजिप्टको मध्यस्थतामा तयार गरिएको प्रस्ताव अनुसार हमासले सोमबार 60 दिनको युद्धविराम मान्ने र बाँकी बन्धकमध्ये आधालाई छोड्ने सहमति जनाएको थियो, तर नेतन्याहुले हालको प्रस्ताव अस्वीकार गरेका छन्। इजरायली सञ्चार माध्यमले एक अधिकारीहरूलाई उद्धृत गर्दै वार्ताको स्थान टुङ्गिएपछि वार्ता टोली पठाइने जनाएका छन्।
यसअघि नेतान्याहुको कार्यालयले विज्ञप्ति जारी गर्दै इजरायल केवल सबै बन्धकलाई एउटै पटकमा मुक्त गरिए मात्र सहमत हुने र युद्ध अन्त्यका लागि हमासलाई निशस्त्र बनाउन, गाजालाई असैनिकीकरण गर्नु, गाजाको सीमा नियन्त्रण इजरायलको हातमा रहनु तथा गैर हमास र गैर प्यालेस्टाइनी अथोरिटी शासन स्थापना हुने पर्ने शर्तहरू रहने स्पष्ट पारेको थियो। 22 महिनादेखि जारी युद्धविराम इजरायलले 50 बन्धकमध्ये केवल 20 जनालाई मात्र जीवित रहेको विश्वास गरेको छ। कालिका समाचारमा अब खेल समाचार। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले आज भुटानसँग खेल्दैछ। खेल भुटानको चाम्ली मिथाङ र रङ्गशालामा नेपाल समयअनुसार बेलुका 5:45 बजे सुरु हुनेछ। अस्ति प्रतियोगिताको पहिलो खेलमा नेपाल भारतसँग 7 गोलले पराजित भएको थियो। प्रतियोगितामा नेपाल, भुटान, भारत र बङ्गलादेश सहभागी छन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा लिग चरणपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले पर्सि आइतबार र भदौ 11 गते सोमबार बङ्गलादेशसँग, भदौ 13 गते भारतसँग र भदौ 15 गते भुटानसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिगमा शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। प्रतियोगिता आउँदो अगस्त 31 तारिकसम्म चल्नेछ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संसदले बनाउने कानुनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिने सभामुख घिमिरेको भनाई। संघीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया भएको उल्लेख। रोल्पामा अरिङ्गालको टोकाइबाट स्कुलबाट फर्कँदै गरेका एक बालकको मृत्यु, 7 विद्यार्थीको उपचार चल्दै। सबै बन्धकको मुक्तिका लागि वार्ता सुरु गर्ने इजरायली प्रधानमन्त्री नेतान्याहुको निर्देशन, गाजा नियन्त्रणमा लिन र हमासलाई परास्त गर्ने योजना। र अन्डर 17 साफ महिला च्याम्पियनसिपमा नेपालले आज भुटानसँग खेल्दै। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।